हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आजको मेरो भिडियोको विषयवस्तु रहेको छ अरुण अग्रवालद्वारा लिखित article Indigenous and Scientific Knowledge। अब म ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गर्दैछु। Indigenous and Scientific Knowledge, written by Arun Agrawal। Indigenous knowledge र वेस्टर्न नलेजलाई डिकोटोमी मानिन्छ अथवा यसको एपिस्टोमोलोजिकल वा रिसर्च मेथड वा the way we produce knowledge is different भन्ने आर्गुमेन्ट छ। लास्टमा त्यसरी डिकोटोमिक गर्न जरुरी छैन, दुइटै कम्प्लिमेन्टरी हुनुपर्छ भन्ने कन्क्लुजन यसमा रहेको छ। इन्डिजिनियस नलेज भनेको लोकल पिपलहरूको नलेज हो। यो प्लेस बेस्ड हुन्छ, लर्निङ बाई डुइङबाट हुन्छ। यो knowledge hand it down from the generation to generation, अर्थात् बाबु बाजेबाट सिक्दै गएर त्यसलाई लाइफ टाइममा त्यो नलेजलाई एप्लाई गर्ने क्रममा उसले फेरि पनि लेबोरेटरीकै रूपमा परिवर्तन गर्दै लैजान्छ। त्यो इन्डिजिनियस नलेजको लोकल ओरिजिन हुन्छ अनि यसको मेथड हिस्टोरिकल हुन्छ, कोलाबोरेटिभ हुन्छ। यो नलेज रिच हुन्छ, कल्चर सेन्सिटिभ र इको फ्रेन्डली हुन्छ। 1950sको दशकतिर इकोनोमिक ग्रोथ थियो, ग्रोथ विथ इक्विटी भन्ने आयो। 1960sतिर बेसिक निड्सको कुरा आयो। लेट 1970sतिर पार्टिसिपेटरी डेभलपमेन्टका कुराहरू आए, जति बेला रोबर्ट च्याम्बर्सको Putting the Last People First भन्ने किताब आयो, जसमा पार्टिसिपेटरी डेभलपमेन्टको कुरा गरियो। एन्थ्रोपोलोजी र रुरल डेभलपमेन्टले त्यो खालको रिसर्च गर्न थाल्यो। पिपल्स पार्टिसिपेन्ट्सलाई डेभलपमेन्ट अप्लाइड फिल्डमा पनि र एकाडेमिक साइडमा पनि महत्त्व दिइन थाल्यो। त्यसको कुरा गर्न थाल्यो। 1970sको लास्टदेखि बिस्तारै बिस्तारै त्यो सस्टेनेबल डेभलपमेन्टमा पुग्यो। विभिन्न वर्ल्ड कन्फरेन्सेसहरूमा सस्टेनेबल डेभलपमेन्टका कुराहरू गरिए। सस्टेनेबल डेभलपमेन्टका इस्युजहरूमा पनि विभिन्न रिसोर्सेसहरूको कुरा गरियो। पार्टिसिपेटरी मात्र होइन, पार्टनरसिप हुनुपर्छ, ओनरसिप हुनुपर्छ भन्ने खालका कुराहरू आए। त्यसले लोकल पिपललाई एम्फसाइज गरेको देखिन्छ र इन्डिजिनियस पिपलको नलेज एकदमै जरुरी छ भन्ने कुरा रेकगनाइज गरेको देखिन्छ। यी विभिन्न राइटरहरूले साइटेसन गरेका कुराहरूले पनि त्यही देखाउँछ। 1980sको दशकपछि इन्डिजिनियस नलेजलाई ग्ल्यामरियस बनाइयो भन्ने देखिएको छ। Western science cause and experiment हुन्छ, अब्जेक्टिभ हुन्छ, भ्यालु नेचुरल हुन्छ। यसले कुनै पार्टिकुलर पिपल तथा कल्चरलाई फेभर गर्दैन। यो अनबायस्ड, अनक्रिटिकल हुन्छ भन्ने सेन्समा त्यो एप्रोप्रिएट हो, मोर भ्यालिड हो, रिलायबल हो भन्ने कुराहरू गर्छ भने वेस्टर्न साइन्सले इन्डिजिनियसलाई प्यारागन अर्थात् पाखे, अनप्रोडक्टिभ, हाइली सुपरस्टिसियस भन्ने ट्यागिङ गर्छ। सेभेज पिपल भन्छ। त्यो नर्थ अमेरिका, युरोपियन डिस्कोर्सबाट सुरु भयो। त्यहाँका आदिवासी जनजातिहरूलाई पछौटे, मार्जिनलाइज्ड, केही पनि नजान्ने, नलेज भन्ने खासै नभएको, तिनीहरूलाई सिकाउनुपर्छ, हामीले सिकाएनौँ भने हुँदैन भन्ने सन्दर्भमा इन्डिजिनियस नलेजलाई त्यस्तो खालको ट्रिट गरिन्थ्यो। मोडर्नाइजेसन थ्योरीले त्यही ट्रेडिसनल नलेजलाई मोर बुस्टअप गरेर मोडर्नसँग फ्युजन गर्न खोज्छ। नलेजको लेभललाई ट्रान्सफर गर्नुपर्छ भनिएको छ। एकातिर ट्रेडिसनल टेक्नोलोजी र ट्रेडिसनल सोसियल अर्गनाइजेसन तथा ट्रेडिसनल अन्डरस्ट्यान्डिङ, अर्कोतिर modern organization, modern understanding, rational thinking, scientific एक्सपेरिमेन्टेसनका कुराहरू जोडेर त्यो नलेजलाई ट्रान्सफर्म गरेर त्यसलाई अल्टर गरियो भने त्यो डेभलपमेन्ट सस्टेनेबल हुन्छ भन्ने कुराहरू जोडिएको थियो। त्यहीसँग जोडिँदै जोडिँदै आएर पछिल्लो समयमा इन्डिजिनियस नलेज भनेको त्यस्तो होइन रहेछ, त्यो त रिच हुँदो रहेछ, प्लेस बेस्ड हुँदो रहेछ, इकोलोजिकल स्पेसिफिक अथवा इकोलोजिकल फिजिबल हुँदो रहेछ भन्ने कुरा रेकग्नाइज गरियो। त्यो चाहिने रहेछ भन्ने कुरा डिस्कोर्समा अन्टोलोजी हुन थाल्यो। त्यसकारण इन्डिजिनियसको मेथडलाई फोकस गर्नुपर्छ भनियो। इन्डिजिनियस नलेजलाई इन्कर्पोरेट गरेर मोडर्न साइन्टिफिक नलेजसँग लाँदा राम्रो हुन्छ भन्ने कुरा गरिएको छ। इन्डिजिनियसलाई सेभेज, प्रिमिटिभ र वेस्टर्नलाई ऱ्यासनल, साइन्टिफिक, मोडर्न र सिभिलाइज्ड भनिन्थ्यो। त्यो ट्रान्सफर्मेसन हुँदा इन्कर्पोरेट गर्नुपर्छ भन्ने सन्दर्भमा प्रोटेक्टेड एरियाहरूमा बायोडाइभर्सिटी कन्जर्भेसनहरू, वाटरसेड म्यानेजमेन्टमा, फरेस्ट्री म्यानेजमेन्टमा यावत खालका इस्युजहरू इन्डिजेनियस नलेजहरूले एग्रो बायोडाइभर्सिटीको कुरा गर्ने, एग्रिकल्चरको कुरा गर्ने सन्दर्भमा रिसोर्स म्यानेजमेन्टको पर्सपेक्टिभबाट हेर्दा इन्डिजिनियस नलेजले मोमेन्टम गेन गरेको 1980sदेखि हो भन्ने कुरा राइटरले गरेका छन्। रबर्ट च्याम्बर्स, माइकल सर्नियर, डेभिड कोर्डन एसेट्रालाई साइटेसन गरिएको छ। "Putting the Last People First" भन्ने किताब धेरै मान्छेहरू, विशेष गरी साइन्टिस्टहरूले पढ्न थाले। त्यो कन्जर्भेसनको कन्टेक्स्टमा होस् वा एग्रिकल्चर रिसोर्स म्यानेजमेन्टको कन्टेक्स्टमा होस् वा फरेस्ट म्यानेजमेन्टको कन्टेक्स्टमा होस्, जेमा पनि डेभलपमेन्टसँग जोड्दा त्यो कुरा हो रहेछ भन्ने अवेरनेस आउन थाल्यो भनिएको छ। हस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र एन्थ्रोपोलोजीसँग सम्बन्धित यस्तै जानकारीहरू प्राप्त गर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।